एक वर्षदेखि विद्युत आपूर्ति बन्द हुँदा स्थानीय बासिन्दालाई साह्रै मर्का परेको छ। विद्युत नबल्दा स्थानीय मैनबत्ती, टुकी, दियालो बालेर उज्यालोका लागि विद्युतीय बत्तीको विकल्प खोज्न बाध्य छन् भने घरेलु उद्योग बन्द भएका छन्। कैना साङ्ट भेरी खोला लघु जलविद्युत आयोजनाको कुलो कैना नेटिलेक सडक निर्माण गर्दा डोजरले भत्काएपछि विगत एक वर्षदेखि विद्युत आपूर्ति बन्द भएको हो। विद्युत आपूर्ति नहुँदा नलगाड 3 को कैना बजार, टट्टा, चावलेचौर 4 को लह, औलसीमा, भेरी खर्क, ओवा, खालचौर लगायत गाउँका 300 घर परिवार अँध्यारोमा बस्न बाध्य छन्।
बत्तीबाट हुने सेवा सुविधा विभिन्न टर्च लाइटहरू, चार्जर रेडियोहरू, मोबाइल चार्जरहरू सबै कुरा अस्तव्यस्त भएका छन्। बत्तीमा निर्भर हुने कुरा अब अत्यन्तै सम्भव कुराहरूलाई असम्भव बनाइदिएको छ। यहाँको स्थानीय सरकारको जो चाहिँ अब आफूले गर्नुपर्ने भूमिका हो त्यो विपरीत गएर जनतालाई दुःख दिने काम बाहेक अरू भएको छैन।
16 किलोवाट विद्युत उत्पादन क्षमताको आयोजनाले कैना बजार लगायत ठाउँलाई विद्युतीय आपूर्ति गर्दै आएको थियो। विद्युत आपूर्ति बन्द हुँदा विद्यार्थीको पठन पाठनमा बाधा पुग्नुका साथै स्थानीय परम्परागत सल्लाहको दियालो बाल्न बाध्य छन्। उज्यालोमा दियालो प्रयोग गर्दा विद्यार्थीको पढाइमा समेत नकारात्मक असर परेको छ।
यो बत्ती अवरुद्ध भइसकेपछि सयौँ बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छन् र अहिले परम्परागत झरो बाल्ने काम, सल्लाहबाट उत्पादित त्यो झरो बाल्ने काममा लागेका छन् र झरो खोज्न लागि बालबालिकाहरू झरो खोज्न जङ्गलतिर जाने, विद्यालय पढ्न नआउने समस्या देखिएको छ र यो समस्याका लागि स्थानीय सरकारले यथाशक्य बत्ती निर्माण गर्ने कामतर्फ ध्यान जाओस्।
वडा नम्बर 3 का अध्यक्ष प्रचण्ड ओलीले बन्द रहेको जलविद्युत आयोजनाको तत्काल कुलो बनाउने र विद्युत सुचारू गर्न वडासँग बजेट नभएको बताउँदै बजेट व्यवस्थापनको लागि पहल भइरहेको गुनासो गरेका छन्।
अब मलाई लाग्छ हाम्रो अत्यन्तै प्रयास तीव्र छ। हामी यो भाद्र झन्डै झन्डै हामी 15 पछि अब यो के अरे कैनादेखि कर्केसम्मको सडकलाई सुचारू गरेर हामी गाडी चलाउने मोडमा छौँ र त्यो सडक सुचारू गरेपछि यो साङ्टा भेरी खोला लघु जलविद्युत आयोजनाको बाँध स्थलसम्म स्काइभेटरले त्यो सडक सफाइ गरिसकेपछि फेरि त्यसलाई साङ्टा भेरी खोलाको बाँधमा स्काइभेटर लगेर हामी बत्ती सुचारू गर्छौँ।
स्थानीयले उपयोग गर्दै आएका विकासका भौतिक पूर्वाधारलाई वास्तै नगरी अन्धाधुन्दा सडक निर्माण गर्दा सरकारी लगानी खेर गएको छ। विद्युत आपूर्ति बन्द गरिदिएका कारण सडकप्रति अपनत्व ग्रहण गर्न सकिरहेका छैनन्। एउटा संरचना भत्काएर अर्को संरचना निर्माण गर्नु र स्थानीयलाई पाइरहेको लाभबाट वञ्चित गर्नु विकास नभएर विनाश हो। विकास निर्माणमा स्थानीयदेखि सङ्घीयसम्मका सरकार र तिनका प्रशासनिक इकाइले ध्यान पुर्याउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।